मैले धेरैपल्ट पनि मैले केटासँग मैले उसलाई भेटेको पनि हो कि, भेटेँ भन्नाले जस्तै अब ऱ्यान्डमली, जस्तै अब मैले त्यही काठमाडौँमा त्यही त्यो तपाईँको स्टुपातिर पनि मैले केटासँग मैले देखेको हो क्या। अनि मैले सोधेको त्यो को हो भन्दाखेरि मेरो साथी हो अरे। मैले भने तिमी पूर्वको मान्छे होइन, यहाँ के गरी तिमीले चिन्यो भनेको। अनि त्यहाँदेखि मेरो साथी हो अरे, हाम्रो फेसबुकमा फ्रेन्ड होइन भएको अरे। मैले भने मलाई पनि त भन्न सक्छौ नि त कञ्चन, हेर मलाई तिम्रो बानी चाहिँ एउटा मन परेन, यो जहाँ पनि जाँदा सोधेर जानु यहाँ त्यहाँ मैले होइन भनेको। अनि सरी रे, ल ठिक छ, मैले त्यो पनि मैले छोडिदिएँ मैले। अनि होइन ठ्याक्कै अनि तपाईँको केटिएम कन्सल्टेन्सीमा एप्लाईहरू उसको त्यो ज्यास्मिन म्यामले एप्लाई होइन गर्नुभएको थियो कि उहाँ केटिएम कन्सल्टेन्सीमा सबै हाम्रो एप्लाई सेप्लाई सबै भइरहेको थियो। उसको ठ्याक्कै उसको पार्लरको पनि कोर्स उसको सकिन लागेको थियो कि। अनि ठ्याक्कै त्यो पार्लरको कोर्समा एउटा त्यो सर्टिफिकेट लिने दिनमा के एउटा त्यो जुन त्यो सर्टिफिकेट लिने त्यो एउटा प्रोग्राम हुन्छ नि, त्यो ठमेलको ओमिना क्लबमा थियो कि प्रोग्राम, 4:30देखि 7:30 बजीसम्म प्रोग्राम थियो कि। अनि त्यो पनि प्रोग्राममा ऊ गएछ क्या, उसले मलाई केही पनि भनेन क्या प्रोग्राम छ यताउता। मैले स्टोरीमा मैले हेरेको थिएँ, मैले ग्लो टु ग्लोको स्टोरीमा हेरेको थिएँ मैले प्रोग्राम छ भनेर होइन। अनि ठ्याक्कै मैले अनि यसो हेरेको टाइम पनि हेरेको 7:30 बजे के। अनि ठ्याक्कै कञ्चनले मलाई अनि त्यो पनि बेला दारू सारू सबै खाएको रहेछ क्या उसले के। मैले धेरैपल्ट उयो हेरेको क्या, जस्तै अब मेरो कल्चरमा चाहिँ छ नि त्यो लेडिजहरूलाई अलिक ड्रिङ्क स्रिङ्क यताउता त्यस्तो एलाउडै छैन क्या। अनि होइन त्यहाँदेखि अनि मैले चाहिँ घरमा मैले केही पनि भनिनँ क्या, ऊ रक्सी सक्सी खान्थ्यो। मैले अब धेरै कुराहरू मैले उसको लुकाउन खोजेँ क्या मैले, किन उयो गर्नु भनेर क्या। अनि होइन त्यसपछि 7:30 बजीसम्म ओमिना क्लबमा प्रोग्राम थियो क्या। 9:30 बजीतिर मलाई कल गर्छ। म ठ्याक्कै म तपाईँको बालकुमारीमा रोनाल्ड केसी भन्नेको बर्थडे थियो कि त्यो दिन। म ठ्याक्कै म त्यहाँनिर म साथीहरूसँग म पनि स्टे गरिरहेको थिएँ कि। अनि मलाई सिधै झ्याप भएर, ओ रोहित तिमी कहाँ हो, मलाई यहाँ ठमेलमा लिन आऊ भन्छ। मैले भने तिमी के गरिरहेको तिमी अहिलेसम्म के, होइन पार्टी ढिलो ढिलो भयो अरे, तिमी आउन छिटो लिन भनेर भने क्या। अनि यसो हेर्छु 9 बजेर 40-41 मिनट समथिङ भएको रहेछ के। अनि होइन त्यसपछि अनि मैले त्यो ग्लो टु ग्लोको मैले सरलाई मैले फोन गरेँ, हेलो सर, यो हाम्रो यो म के अरे हजुर कञ्चन रौनियारको हस्बेन्ड बोलेँ। मैले हजुर सर भनेको, सर सुन्नु न हाम्रो यो पार्टी कति बजे सकेको मैले भनेँ के, हाम्रो त सर हाम्रो 7:30 बजे सकेको, तपाईँको पनि के अरे मिसेस होइन गइसक्नु भयो होला भनेर भने के। मैले होइन मलाई त भर्खर मलाई फोन गरेर अहिले पार्टी भर्खर सकेको भनेर, होइन यो गलत कुरा हो भनेर भने के। अनि मलाई रिस उठ्यो, एकछिन मलाई रिस उठ्यो। अनि फेरि मैले उसको मैले मम्मीलाई मैले फोन गरेर मैले गाली दिएँ, मैले मार मैले गाली दिएँ। मैले भनेको 7:30 बजे पार्टी सकिने, 9:30 बजे 2 घन्टा ठमेलमा के गरेर बस्यो, झ्याप भएर तपाईँको छोरीले मलाई फोन गरेछ होइन, अब ट्याटु पनि त्यस्तै छ, वान पिस लाएर गर्छ, नेगेटिभ थट होइन लिन्छ मम्मी यताउता भनेर मैले मार मैले गाली दिएँ, तपाईँको छोरी सुध्रिँदैन होइन, म हेडेक भइसक्यो, म कति म घरमा लुकाउनु, म होइन मैले धेरै कुराहरू लुकाएको छु मैले घरमा होइन भनेर मैले भने। ज्वाइँ साहब नरिसाउनु रे, म सम्झाउँछु रे मेरो छोरीलाई यताउता भनेर भन्यो। अनि तपाईँ चाहिँ जानु रे, के रे उहाँ जानु रे, ठमेल जानु लिएर आउनु भन्यो क्या मलाई। मैले अनि भनेको म जान सक्दिनँ, म बनेपा छु भनिदिएको, म बनेपा फुपूको घर छु होइन, म जान सक्दिनँ। अनि होइन त्यसपछि अनि फेरि अनि ऊ सायद ऊ ट्याक्सी चढेर ऊ गएछ क्या, ऊ उहाँ होस्टेल रिटर्न ब्याक भएछ क्या। अनि ठ्याक्कै अनि तपाईँको के भएछ भन्नाले रिटर्न ब्याक हुँदाखेरि उसले बिहानपल्ट मलाई फोन गरेर मलाई रोहित मामाको रुममा आउन भनेर मलाई भन्यो क्या। अनि म उसको मामाको रुममा म गएँ। म मामाको रुममा जाँदाखेरि ठ्याक्कै उसले मेरो फोनबाट छ नि त्यो मैले उसको ड्रिङ्क स्रिङ्क गरेको त्यो मैले भिडियो सिडियो अनि त्यसको त्यो केटाहरूसँग बोलेको च्याट स्याट थियो नि त्यो सबै मैले ग्यालेरीमा राखेको थिएँ कि मैले। अनि उसको वाट्सएपको च्याट पनि डिलिट भएको थिएन, इन्स्टाको च्याट पनि डिलिट भएको थिएन हाम्रो दुईजनाको कन्भर्सेसन के। अनि फेसबुकको त डिलिट थियो। अनि ठ्याक्कै अनि मामा घर त्यो मामाको रुममा ठ्याक्कै बोलाएर रोहित तिम्रो फोन ल्याउन भन्यो क्या, यसरी त्यो ल्याउ त म एकपल्ट चेक होइन गर्छु भनेर भन्यो क्या। अनि मैले उसलाई मैले मेरो फोन मैले दियो कि मैले, अनि दिएर वाट्सएपको पनि च्याट डिलिट, फेसबुकको पनि च्याट डिलिट होइन गरिदियो, इन्स्टाको पनि च्याट डिलिट होइन गरिदियो कि। अनि मैले त्यही बेला बुझेँ मैले, ए यसले समथिङ यसले मलाई प्रि प्लानै केही गर्छ होला भनेर अनि मैले बुझेँ। अनि मैले त्यसलाई मैले भनेँ कि मैले गालीसाली गरेर तिमीले किन हाम्रो सुरुदेखिको इन्डसम्म कन्भर्सेसन तिमीले किन डिलिट होइन गऱ्यो भनेको। अनि त्यसै मैले गरिदिएको अरे के हुन्छ, म मान्छे स्वयं छु त यहाँनिर, तिमीलाई मेसेज इम्पोर्टेन्ट हो कि तिमीलाई म इम्पोर्टेन्ट भनेर भने। मैले ठिकै छ it's okay भनेर मैले भनिदिएँ। अनि त्यहाँदेखि अनि मलाई यसो मैले सोचेँ मलाई नराम्रो लाग्यो क्या। अनि म फेरि ल म तिमी बस होइन, एप्लाई सेप्लाई के गर्ने गर होइन, म जान्छु म सरलाई भनेर म ठ्याक्कै म बाइकबाट म फेरि म घर आएँ के। घर आएर उसले फेरि मलाई फोन गर्यो, रोहित मेरो जिटी रिजेक्ट भयो भनेर के। मैले नि भनेको ल ठिकै त्यसो भए क्यानाडा एप्लाई होइन गर, आशिष राइमाजीबाट गर, त्यो के अरे हाम्रो यहीँ चिनेको दाइ हुनुहुन्छ भनेर मैले भनेँ कि मैले। अनि होइन त्यहाँदेखि अनि हाम्रो अङ्कललाई ठ्याक्कै फोन गरेर के कञ्चन रौनियारले के अरे तपाईँहरूलाई लाज लाग्दैन, एउटा छोरी मान्छे बुहारीको कमाइ खान यान त्यान भनेर भन्यो अङ्कललाई। अनि होइन अङ्कलले सिधै भन्यो कि ए नानी, अहिलेसम्म त सबै पैसा तिमीलाई यत्रो घुमाउने फिराउने, तिमीलाई खर्च सर्च सबै रोहितले गरिरहेछ, सबै रोहितको ड्याडीले गरिरहेछ, अनि तिमी कस्तो यो युज होइन बोलिरहेको छौ के। अनि सिधै भन्छ तपाईँहरूलाई लाज लाग्दैन बुहारीको कमाइ खान यान त्यान भन्छ। अनि ठ्याक्कै त्यो अङ्कलले ड्याडीलाई फोन गर्नुभयो के, के अरे तपाईँको बुवाले त यसो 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 भनिरहेछ, के अरे ससुरो बाउलाई लाज लाग्दैन भनेर। अनि ड्याडीले मलाई फोन गर्यो, ओए के हो यसो यसो, सबै पैसा अहिलेसम्म हाम्रो खर्च भइरहेछ, यत्रो पैसा तैँले काठमाडौँ गएर उडाइरहेछस्, यो त्यो गरिरहेछस्, अनि तेरो बुढीले यसो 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 भनिरहेछ भनेर। अनि मैले यसो बुझेको मैले होइन। अनि त्यहाँदेखि ड्याडीले भन्यो विदेश सिदेश जानु पर्दैन, चुप्प लाएर घर बस आएर भन्यो के। अनि होइन मैले अनि भनेको तिमीलाई एप्लाई गर्नु छ भने गर, नगर्नु छ भने नगर भनेर मैले भनिदिएँ कि। अनि त्यसले भने म होइन गर्दिनँ। मैले ल ठिकै छ तिमी घर जाऊ मैले भनेर भनेँ कि। अनि ठ्याक्कै अनि यसो यस्तो स्ट्याटसमा के, अनि ठ्याक्कै ऊ पनि घर होइन जाने स्ट्याटस, त्यहाँदेखि उसको स्ट्याटस होइन सुरु भयो के, त्यो गालीसाली दिएको रेकर्डहरू त्यो ठ्याक्कै उसको सुरु भइहाल्यो के। अनि उसको ड्याडीले के गरेछ भन्दा जस्तै त्यो अब त्यो मुद्दाको प्रक्रिया भयो नि त। अनि ड्याडी मम्मीले के बुझ्यो भन्नाले अब मैले त्यो बिजनेस पनि मैले बर्बाद गरिदिएँ, मेन कुरा मैले होइन। अनि तपाईँको ड्याडीले बिहेमा पनि यत्रो पैसा खर्च गरिदिनु भयो, अनि दुईवटा बहिनी पनि छ क्या हाम्रो। अनि ड्याडी मम्मीले भने हेर यसरी हुँदैन होइन, तैँले मेरो बर्बाद पार्दिस् होइन, तैँले सखाबै पार्दिस् मलाई, मेरो दुईवटा छोरी पनि हेर्नु छ, तेरो यो बुढी यो फसाउने खालको छ मलाई होइन, कुन बेला ट्र्याकमा पार्छ हामीलाई थाहा छैन। एउटा कुरा ड्याडीलाई पनि हेरेसमेन्ट केस झन्डैले उसले हाल्न लागेको थियो कि उसले ड्याडीलाई के, म यो पनि कुरा म भनिरहेको छु। अनि होइन ठ्याक्कै अनि ड्याडीले भन्यो ल ठिक त हिँड होइन, मलङ्ग अदालत हिँड होइन, तँलाई म छुट्याइदिन्छु भनेर मलाई भन्नुभयो के। हाम्रो 5 कट्ठा जग्गा थियो, अनि सबैको नाममा एक एक कट्ठा जग्गा। अनि ड्याडीले भन्नुभयो यो घर छ नि यो ऋणमै जाओस् भनेर एसबिआई ब्याङ्कमा 53 लाख रुपियाँ ऋण छ हाम्रो। अनि त्यो बाहिर पनि 10-15 लाख 20 लाख 16-17 लाख जति ऋण छ सायद बाहिर पनि के। अनि होइन मैले अनि मलाई ड्याडीले सोधेको हुन्छ त रेडी छस् भने, मैले ल ठिकै छ ड्याडी रेडी नै छु भनेर भनेँ कि। अनि ठ्याक्कै हामी मलङ्ग अदालत गएर मेरो नाममा एक कट्ठा जग्गा हालिदिनु भयो, कान्छी बहिनी सबैको नाममा हामी 5जनाको नाममा एक एकवटा जग्गा भयो। ल ठिक छ ठिक छ भने मैले। अनि त्यहाँदेखि उसले त्यो पनि थाहा पाएछ उसले। अनि थाहा पाएर अनि ऊ पनि अनि मैले सोचेँ कि यो केटीसँग बस्यो भने यसले मलाई रेप केस पनि मलाई हाल्न लागेको थियो, मलाई तँलाई म रेप केस हालिदिन्छु भनेर मलाई डर लाग्यो। मैले भने अह।